काठमाडौँ महानगरपालिका र सडक विभागको बीचमा केही मतभेदहरू उत्पन्न भए। त्यसको दोष पनि एमाले बोक्नुपर्ने, एमालेका अध्यक्षले बोक्नुपर्ने। म काठमाडौँ महानगरपालिकाका प्रमुखलाई सम्मानका साथ भन्न चाहन्छु, उहाँ जननिर्वाचित हुनुभएको छ। उहाँले चुनाव जितेर आएपछि हामी पनि आशावादी भएका छौँ र तपाईँलाई थाहा होला, सम्मानित सम्पूर्ण मान्यज्यूलाई थाहा छ, चुनाव जितेर आउने बित्तिकै हाम्रो पार्टीका अध्यक्षले उहाँलाई तबेला उपहार दिनुभएको थियो। किन दिनुभयो तबेला उपहार? किन उहाँले ड्रम बजाउने उपहार दिनु भएन? ड्रम त बालेनजीले बजाएरै आउनुभएको थियो उहाँको सङ्गीतको, तर तबेला दिनुभयो हाम्रो अध्यक्षले। सोची विचारिकन कि अब तपाईँ तबेलाको धुनमा काम गर्नुहोस्। तबेलाको अर्थ हो करुणा, प्रेम, सद्भाव, संयमता हो तबेला भनेको। तर काठमाडौँ महानगरपालिकाका प्रमुखले संयमता गुमाउँदै जानुभएको छ। काठमाडौँ महानगर यो राजधानी हो, यहाँको जनप्रतिनिधि यहाँको सभ्यताको प्रतिनिधित्व गर्छ, नेपालको सभ्यताको प्रतिनिधित्व गर्छ। हाम्रा ऋषिमुनिहरूले बनाएको सभ्यता छ, बुद्धले बनाएको सभ्यता छ। आज त्यो सभ्यतामाथि धावा बोलिँदैछ। सम्मानित सभामुख महोदय, म भन्न चाहन्छु, 2054 सालमा हामीले काठमाडौँ महानगरपालिकाको चुनाव जितेपछि काठमाडौँलाई एउटा सभ्य सहर बनाउने, सफा सहर बनाउने, वैकल्पिक बाटोहरू खोल्नको निम्ति बागमती करिडोर, विष्णुमती करिडोर, त्यसपछि तपाईँको मनोहरा करिडोर हामीले बनायौँ। खुसीबु जग्गा प्लानिङ गऱ्यौँ, टाउन प्लानिङ, मनोहराको टाउन प्लानिङ गऱ्यौँ, चौमतीको टाउन प्लानिङ गऱ्यौँ, नयाँ सहर बसाउने भन्यौँ। हामीले त्यो अभियान थालेका हौँ। काठमाडौँका बाटा चौडा बनायौँ। केशव स्थापित नै हुनुहुन्थ्यो, यो माइतीघर मण्डला, तिनकुने लगायतका ठाउँहरूलाई विस्तार गर्ने काममा हामीले भूमिका खेल्यौँ। र पछिल्लो पटक विद्यासुन्दरजी आएपछि हामीले भूकम्पपछिका पुनर्निर्माणमा काठमाडौँमा उल्लेख्य भूमिका खेल्यौँ। रानी पोखरी बनायौँ, कमल पोखरी बनायौँ, काठमाडौँ दरबार स्क्वायरको पुनर्निर्माणको काम गऱ्यौँ, दरबार हाई स्कुलको पुनर्निर्माण लगायतका काम गऱ्यौँ। यी तमाम काम नेकपा एमालेका पालामा भएका छन् सभामुख महोदय। यो पनि म यहाँलाई भन्न चाहन्छु, भूकम्प पछिको त्यो एउटा कठोर परिस्थितिमा यी सबै काम नेकपा एमाले गरेको। आज काठमाडौँ महानगरपालिकाका प्रमुखजीलाई हामी सहयोग गर्न तयार छौँ। काठमाडौँलाई ल्यान्डफिल साइट चाहियो, त्यो नेकपा एमालेको सरकारको पालामा ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसले त्यो ल्यान्डफिल साइट त्यसले चाहिँ क्षमता अपुग भयो। बञ्चरे डाँडामा अर्को ल्यान्डफिल साइट हामीले खोज्यौँ। त्यसको निम्ति केपी ओली नेतृत्वको सरकारले 15 अरब लगानीमा बञ्चरे डाँडा बनाएको हो र त्यहाँसम्मको बाटो त्यही बेला बनाएको, सडक बनाएको। यो कुरा हामी नबिर्सौँ। काठमाडौँलाई हामीले यस ढङ्गले अगाडि बढाउन खोज्यौँ। यहाँका बहालहरू, यहाँका चोकहरूलाई सांस्कृतिक ढङ्गले, पुरातात्विक ढङ्गले बनाउने काममा विद्यासुन्दर शाक्यजीले भूमिका खेल्नुभयो। 15 अरब रुपियाँ बचत गरेर उहाँ बिदा हुनुभयो। म भन्न चाहन्छु बालेनजीलाई, पैसा कति चाहियो? सरकारले दिन तयार छ, हामी दिन्छौँ, सरकारले दिन्छ। हामी अर्थमन्त्रीजीलाई भनौँला, हामी सम्बन्धित मन्त्रालयलाई भनौँला, प्रधानमन्त्रीजीलाई भनौँला, काठमाडौँलाई अझै सुन्दर बनाउनको लागि तपाईँका योजना के छन्? हामी आउनुहोस्, हामी सँगसँगै काम गरौँ। तर उत्तेजना फैलाएर, उच्छृङ्खल गतिविधि गरेर तपाईँ मार्फत लाखौँ युवाहरूले यो देशको भविष्य खोजेका हुन्, लाखौँ युवाहरूले आफ्नो भविष्य, आफ्नो सपना तपाईँ मार्फत खोजेका हुन्। तर पछिल्लो दिनमा तपाईँ जसरी जाँदै हुनुहुन्छ, ती युवाहरूको सपनामाथि तपाईँ धोका दिँदै हुनुहुन्छ, मुलुकलाई धोका दिँदै हुनुहुन्छ। यस ढङ्गले बिल्कुलै अगाडि नबढ्नका निम्ति पनि म भन्न चाहन्छु, नेताहरू जेल बसेको कुरालाई तपाईँले मजाकले उडाउनु भयो, हामीलाई दुःख लागेको छ। तिनै नेताहरू जेल बसेर, चाहे केपी ओली होस्, चाहे शेरबहादुर देउवा होस्, चाहे प्रचण्डजी होस्, माधव नेपालजी होस्, अशोक राईजी होस्, उपेन्द्र यादवजी होस्, महन्तजी होस्, जो अग्रभागमा आज यो संसदमा हुनुहुन्छ, उहाँहरूले नै जेल बसेर अनि उहाँहरूका उत्तराधिकारी हामी यो देशको आन्दोलनमा, लोकतान्त्रिक आन्दोलनमा लागेर यो व्यवस्था ल्याएका हौँ। त्यस बापत आज काठमाडौँ महानगरपालिकाको प्रमुख तपाईँ हुनुभएको छ। अनि ती नेताहरूको जेल बसाइलाई तपाईँले एउटा मजाक उडाउने, हामी भन्न चाहन्छौँ त्यो मानिस मात्रै देशभक्त हुन्छ जसले आफ्नो इतिहासप्रति गर्व गर्छ, आफ्नो संस्कृतिप्रति गर्व गर्छ र आफ्नो देशप्रति गर्व गर्छ। आफ्नो इतिहासप्रति, संस्कृतिप्रति कसैले भर्सना गर्छ भने त्यो नागरिक कसरी देशभक्त हुन सक्छ? आज केपी ओली जेल बसेको कुरालाई तपाईँले उडाउँदै हुनुहुन्छ। म भन्न चाहन्छु, यदि यस ढङ्गले तपाईँले भण्डाफोर गर्ने हो भने यो त आफ्नै आमाको अस्तित्वमाथि तपाईँले चिथोर्दै हुनुहुन्छ। यी नेताहरूले लडेर ल्याएको लोकतन्त्र हो, यिनै नेताहरूलाई बदनाम गर्दै हुनुहुन्छ।
त्यो आफ्नै आमाको अस्मितामाथि प्रश्न उठाए जस्तो हो। बालेनजीलाई म भन्न चाहन्छु, तपाईँको आमा पवित्र हुनुहुन्छ, तपाईँको आमाप्रति शङ्का नगर्नुहोस्, तर तपाईँका गतिविधिले आफ्नै आमाप्रति, आफ्नै आमाको अस्तित्वमाथि, अस्मितामाथि बारम्बार तपाईँ नङ्ग्याउँदै हुनुहुन्छ, प्रश्न उठाउँदै हुनुहुन्छ भने यो समाजलाई तपाईँ कता लाँदै हुनुहुन्छ? तपाईँ काठमाडौँ महानगरपालिकाको प्रमुख हो, यो कुरा पनि नभुल्नका निम्ति म भन्न चाहन्छु। त्यस्तै हरेक व्यक्तिका